हाई गाइज, आजदेखि म एउटा नयाँ ई-कमर्स प्रोजेक्ट स्टार्ट गरिरहेको छु एन्ड यो भिडियोमा चाहिँ सेटअप र कन्फिगरेसन मात्र हुनेछ है त। एन्ड यो सानोतिनो सेटअप र कन्फिगरेसन होइन गाइज है त, यो चाहिँ प्रोडक्सन लेभलकै सेटअप र कन्फिगरेसन हो। सो तपाईहरु चाहिँ ध्यान दिएर हेर्नु होला एन्ड ध्यान दिएर सुन्नु होला है त। एन्ड म फ्रन्ट एन्ड मात्र गर्छु गाइज है त। सो त्यसको लागि चाहिँ म नेक्स्ट.js युज गर्छु है त। त म के गर्छु, सुरुमा यता आउँछु है त, नेक्स्ट.js सर्च गर्छु है त, नेक्स्ट.js को डक्स एन्ड यसको इन्स्टलेसनमा जान्छु है त। एन्ड म यो कपी गर्छु है त। त म प्याकेज म्यानेजरको लागि चाहिँ PNPM use गर्छु है त। किनभने फास्ट छ है त। त म अब सुरुमा टर्मिनल खोल्छु गाइस है, एन्ड म यसरी गर्छु है त। त्यहाँदेखि मलाई यसले यहाँ क्वेसन गर्छ नि गाइस, यो क्वेसनको म एन्सर दिन्छु है त। यो क्वेसनको एन्सर है, सुरुमै मलाई यसमै चाहिरहेको छ डट है, डट भनेको यो फोल्डरभित्र है त। अब के युज गर्छु त है त, म dash dash use PNPM use गर्छु है त। यदि तपाईहरुको सिस्टममा PNPM छैन भने के गर्नु भने नि डाइरेक्ट है त PNPM install लेख्नु हैन, एन्ड यसको डकुमेन्टेसनमा जानु है त। है यहाँ सबै बनेको छ है त, सबै बनेको छ NPM use गर्दा है। NPM sorry guys, PNPM कसरी इन्स्टल गर्ने है त। त मेरो म्याकबुक हो गाइज, त मैले यहाँ यसरी है के भन्छ ब्रु युज गरेर यो स्कोपको देखाएको छ है, ब्रु युज गरेर मैले इन्स्टल गरेको छ। यदि तपाईहरुको विन्डोज हो भने है चोको पनि युज गर्न सकिन्छ एन्ड NPM पनि युज गर्न सकिन्छ है त, यसरी ग्लोबल्ली है। सो तपाईहरु इन्स्टल गरिहाल्नु है। यदि भएन भने गाइज एउटा च्याट GPT हान्नु कसरी इन्स्टल गरिन्छ भनेर, सिम्पल छ गाइज है। यदि तपाईहरु PNPM use गर्न चाहनुहुन्न भने NPM use गर्दा नि भयो है त। सो म यहाँ PNPM use गरिरहेको छु एन्ड इन्टर गर्छु। सो यसले फ्यु क्वेसनहरू सोध्छ, टाइप स्क्रिप्ट चाहिन्छ यस है, ESLint पनि चाहिन्छ। म टेलविन्ड युज गर्दिनँ गाइज है, त म नो नै राख्छु है। त्यहाँदेखि SRC directory चाहिन्छ, एप राउटर चाहिन्छ गाइज है, टर्बो प्याक पनि चाहिन्छ, एलियस इम्पोर्ट पनि चाहिन्छ। एन्ड यसलाई म बाई डिफल्ट नै छोडिदिन्छु गाइज है, इन्टर सी है। एन्ड यसले इन्स्टल गरिरहेछ है। सो हाम्रो इन्स्टल पनि भइसक्यो। अब म के गर्छु भने नि गाइज चाहिँ PNPM dev गर्छु है, सी PNPM dev गर्छु। त्यहाँदेखि चाहिँ सी यसले आफ्नो रन गरिदिन्छ। सी म यो पेजलाई हटाउँछु है त। सुरुमा त सी सुरुमा त म यो पेजलाई हटाउँछु, मलाई यो CSS चाहिँदैन है, ग्लोबल CSS चाहिँदैन, यो पेज पनि यो त चाहिँदैन, यसलाई पनि डिलिट गरिदिन्छु। यो पेजमा भएको यो सबै हटाइदिन्छु है त। यसरी h1 लेखिदिन्छु, हेलो वर्ल्ड है त, एन्ड सेभ गर्छु। सो अलिकति म यसरी गरिदिन्छु है त। एन्ड यिनीहरू मलाई केही चाहिँदैन, सेभ है, यो पनि सेभ, यो ग्लोबल CSS पनि चाहिँदैन I think है। यदि पछि चाहियो भने हामी इम्पोर्ट गरौँला है त, लाइक बनाउँला, त्यसलाई पनि क्रिएट गरेर। सो यहाँबाट पनि हटाइदिन्छु है, अरू ठाउँमा छ छैन, सेभ गरिदिन्छु। यति हो है त। एन्ड हाम्रो प्रोजेक्ट सेटअप। सो अब म यता आउँछु है त, सी यस्तो छ है त, हेलो वर्ल्ड, स्पेलिङ मिस्टेक भएछ नि त गाइस, सेभ है। अब म के सेटअप गर्छु भने नि प्रिटियर सेटअप गर्छु है त। प्रिटियर बेसिकली कोड फर्मेटिङको लागि हो है त। लाइक यसले के गर्छ भने नि तपाईँले होइन होल प्रोजेक्टमा सिङ्गल कोड नै युज होस् भनेपछि तपाईँले प्रिटियरमा दिन सक्नुहुन्छ है त। सो म के गर्छु भने प्रिटियर है, prettier.io मा जान्छु, त्यहाँदेखि यसको डक्समा गएर एन्ड यसको इन्स्टलमा गएर सो PNPM नै युज गर्छु है त। सो यसरी म यसलाई कपी गर्छु, यसलाई म सुरुमा कट गरिदिन्छु, पेस्ट गरिदिन्छु है त। सी त्यसले इन्स्टल गरिदियो। यदि प्याकेज.json मा आउने हो भने यसले हाम्रो प्रिटियर इन्स्टल गरिदिएको होला है त। सी यहाँ इन्स्टल गरिदिएको छ। एन्ड यो कमान्ड चलाउँछु, यसले प्रिटियर आरसी भन्ने फाइल बनाउँछ है त। सी मैले गरेँ, यहाँ भन्छ है त सी है। अब यहाँ तपाईँले आफ्नो कन्फिगरेसनहरू हाल्न सक्नुहुन्छ है त, जस्तै कि सिङ्गल कोट है त, त्यहाँ यसरी सिङ्गल कोट दिन सक्नुहुन्छ है त, यो ट्रु है त। एन्ड सेमिकलन चाहियो, सेमिकलन पनि ट्रु चाहियो है त। एन्ड ट्याब विथ 2 नै हुन्छ बाई डिफल्ट, त 2 नै राखिदिन्छ है त। बेसिकली यो हो है त ट्याब विथ भनेको, यो जुन गयो नि यसरी 2 आयो नि, हो यो हो है त, बाई डिफल्ट 2 नै हुन्छ। यदि 4 राखिदिउँ भने यसरी यसरी जान्छ है त। सो म बाई डिफल्ट 2 नै राखिदिन्छु है अहिलेलाई चाहिँ। यसमा म फेरि पछि आउँछु गाइज है। सो अब यहाँ सेटअप गर्ने बाँकी छ गाइज चाहिँ, मैले यो कमान्ड चलाएँ, अब यो पनि चलाउनु पर्ने हुन्छ। यसले यो फाइल बनाउँछ है त, कुन फाइल भनेपछि नि यो डट प्रिटियर इग्नोर भन्ने फाइल बनाउँछ है त। सी म यसलाई पेस्ट गरिदिन्छु, इन्टर, अनि यहाँ भन्छ है त कुन कुन फाइललाई प्रिटियरले इग्नोर गरोस्, लाइक त्यसमा नटच गरोस् है त, लाइक हामीलाई त बिल्ड फाइलमा चाहिँदैन त नि है। सो त्यहाँ हामी यो प्रिटियर डट प्रिटियर इग्नोरमा चाहिँ लेख्न सक्छौँ है त। यति भयो प्रिटियरको। अब लोकल सेटिङमा पनि म प्रिटियर नै राख्छु क्या। सो त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ नि, डट बिएस कोड है, बिएस कोड भन्ने राख्नुपर्ने हुन्छ। एन्ड यो भित्र सेटिङ्स डट जेसन भन्ने राख्नुपर्ने हुन्छ है त। यो सेटिङ्स डट जेसन भनेको नि गाइज लोकल्ली हो है त, यो प्रोजेक्टमा युज हुने बिएस कोडको सेटिङ है त, एउटा ग्लोबल लेभलमै हुन्छ है। यहाँ यसरी सेटिङमा गयौँ भने है एउटा ग्लोबल लेभलमै हुन्छ नि, यहाँ यसरी यो चाहिँ ग्लोबल सेटिङ्स हो है त। लाइक कुनै पनि प्रोजेक्टमा है मलाई केही पनि चाहियो भने म के भनिरहेको छु गाइज है, यो चाहिँ ग्लोबल लेभलको सेटअप हो, यति बुझ्नु है त। यो जुन सेटिङ छ नि ग्लोबल लेभलको सेटिङ जुनसुकै प्रोजेक्टमा पनि युज हुन्छ, बट मलाई त्यसरी चाहिरहेको छैन है त गाइज, किनभने अरूको बिएस कोडमा गएर त हामी त चेन्ज गर्दैनौँ नि त। सो म लोकल्ली नै सेटअप गर्छु है त, ताकि यो प्रोजेक्ट कसैले पनि क्लोन गरोस् भने यही कन्फिगरेसन होस् उनीहरूकोमा पनि है त। सो अब म यहाँ के गर्छु भने एउटा अब्जेक्ट दिन्छु, त्यहाँदेखि एडिटर फर्मेटर के चाहियो गाइज, एडिटर फर्मेटर है, एडिटर फर्मेटर के छ गाइज, एडिटर फर्मेटर भन्ने नै हुन्छ I think है। फर्मेट आएन गाइज, फर्मेट एडिटर। ओके म यो कपी गर्छु है त, म तपाईँलाई भन्छु यहाँ के लेख्नुपर्ने हुन्छ भनेर। सो अहिलेलाई खाली राखौँ। प्रिटियरको I think भयो गाइज है, प्रिटियरको सेटअप भयो। अब इएसलिन्टको पनि म यहाँ सेटअपहरू गर्छु है त। सो मलाई यहाँ यसरी चाहिँदैन गाइज है, डाइरेक्ट म यहाँ के गर्न सक्छु थाहा छ, import dot meta dot dir name लिन सक्छु है त। अनि यो चाहिँ नोड जेएसको 20 भर्जनमा आएको है त, त्योभन्दा अबभमा हुन्छ है त। सो म यसलाई हटाइदिन्छु है, सेभ गर्छु। एन्ड यो जुन एक्सटेन्ड गरेको छ नि गाइज, यो भनेको के हो गाइज थाहा छ, म अहिले भन्छु के हो है त। तिमी यहाँ म कन्फिग गर्छु, यो भित्र एउटा अब्जेक्ट है, त्यो भित्र म एक्सटेन्ड दिन्छु, एरे यसरी दिन्छु त। बेसिकली यसले के भन्छ नि गाइज, इएसलिन्टको यो जुन यो छ नि कोर वेब भाइटल्समा जुन रुल छ त्यो रुल लाग है, एन्ड टाइप स्क्रिप्टमा जुन रुल छ त्यो रुल लाग है त। इएसलिन्टले बेसिकली कोड क्वालिटी चेक गर्छ है त। लाइक कसैले होइन नम्बरको ठाउँमा जस्तै टाइप नम्बर डिफाइन गरेको छ भने स्ट्रिङ त युज गरेको छैन, त्यो सब चेक गर्छ है त। एन्ड मलाई यहाँ अझै एउटा चाहिन्छ गाइज है, मैले प्रिटियर युज गरेको छु नि त, प्रिटियर पनि यसरी राखिदिन्छु है त। प्रिटियर स्पेलिङ PRETTIER है त, यो राखिदिन्छु। एन्ड म यहाँ सम रुल्सहरू पनि डिफाइन गर्छु है त, रुल्स के के हुनु भएन या के के हुनु भयो भनेर है त। त यहाँ म फ्यु रुल्सहरू मात्र डिफाइन गर्छु है, सेभ गरेँ। एन्ड अब हाम्रो प्याकेट डट जेसनमा के छ, ESLint छ। एन्ड म अझ एउटा कमान्ड लेख्छु गाइज चाहिँ लिन्ट फिक्स है त। यसले के गर्छ भने नि जति पनि लिन्टिङको फिक्सेसहरू छ नि त्यो फिक्स गरिदिन्छ है त। नेक्स्ट लिन्ट ड्यास ड्यास fix भनेर दिन्छु। एन्ड यतै आएर टक्क यो जुन छ नि प्रिटियर डट राइट यसरी छ नि गाइज, त यिनीहरू पनि हामीलाई चाहिन्छ है त। सो म अब के गर्छु भने यतै आउँछु हैन। अब सेटिङ डट जेसनमा यहाँ लेख्नुपर्ने हुन्छ गाइज हामीले हैन। यति भए पुग्छ। अब म रन गर्छु त, npm run dev। So okay, start, hello world आउनु पर्यो, ठिक छ। अरे यार हेलो वर्ल्डको पनि स्पेलिङ मिस्टेक के हो गाइज, हेलो वर्ल्ड है त। सो रिलोड सेभ गरिनँ मैले, सेभ, ठिक छ। अब म हस्की सेटअप गर्छु है त। हस्की के हो भने नि गाइज बेसिकली तपाईँलाई लाइक कमिट हुनुभन्दा अगाडि के कमान्ड चलाउनु छ, पुस हुनुभन्दा अगाडि के कमान्ड चलाउनु छ है त, त्यो सबको लागि हो है त। सो अब म हस्की npm गर्छु है त। यो एकदमै इजी छ गाइज है सेटअप गर्नु। सो गेट स्टार्टेडमा गएर PNPM गएर टक्क मैले कपी गरिदिएँ यसलाई हैन, एन्ड यहाँ कट गरेर यहाँ मैले यसरी इन्स्टल गरेँ है त। हाम्रो हस्की पनि सेटअप भयो। यसले एउटा फोल्डर बनाउँछ है त। लाइक यो त जस्ट इन्स्टल भयो। अब म इनिट गर्छु है त। अब इनिट गरेपछि यसले एउटा फोल्डर बनाउँछ है त, सी फोल्डर बनाउँछ हस्की भनेर। यो भित्र चाहिँ हामीले प्रि कमिट भनेर दिन्छ है त। सी यो झन् टच नगर्दा नै भयो है त। सो अब यहाँ म कमान्ड चलाउन सक्छु त। मलाई कमिट हुनुभन्दा अगाडि के गराउनु छ त म यहाँ कमान्ड दिन सक्छु है त। सो अहिलेलाई मलाई के गराउनु छ भने नि PNPM है बिल्ड गराउनु छ है त। अहिलेलाई चाहिँ ल, अहिलेलाई मलाई यो गराउनु पर्ने छ। अब म कमिट गर्छु भने नि गाइस है यो कमान्ड रन हुन्छ है त कमिट हुनुभन्दा अगाडि। सो गिट एड गरेँ होइन, git commit -m test नदिउँ गाइस है। योभन्दा अगाडि मलाई अझ एउटा सेटअप गर्नुपर्नेछ त्यो लिन्ट स्टेज्ड है त। सो मलाई यो पनि सेटअप गर्नुपर्नेछ है त, लिन्ट स्टेज्ड भन्ने है त। म यसलाई सुरुमा त इन्स्टल गर्छु है। यो जुन हाम्रो लिन्ट स्टेज्ड भनेर छ नि त म यसलाई गर्छु है त, कपी गर्छु। बेसिकली यसले के गर्छ भने नि गाइस है, जुन जुन फाइल्समा चेन्जेस छ त्यो त्यो फाइलमा मात्र गएर है यो कमान्ड्सहरू चला भनेर हो है त। यहाँ जुन कमान्ड्स हामी दिन्छौँ नि है त्यो त्यो कमान्ड्स चला भनेको हो है त। सो त्यसको लागि चाहिँ म के गर्छु भने लिन्ट स्टेज npm बाट युज नगरिकन pnpm add गर्छु है त। सो यो पनि हाम्रो भयो हैन। अब एउटा फाइल बनाउनु पर्ने हुन्छ है त गाइस यो लिन्ट स्टेजको लागि। सो म यहाँ यसले भनेको हुन्छ है त, यहाँ म तपाईँहरूलाई देखाउँछु है। यसले देखाउँछ, यसको गिटहबमा जाऊँ है त, होम पेजमा रिपोजिटरीमा गिटहबमा लिन्ट स्टेज्ड। सो हामीले यो गरिसक्यौँ है। एउटा लिन्ट स्टेज्ड आरसी भनेर हुन्छ है त, फाइल बनाउनु पर्ने हुन्छ है। सो त्यो फाइलमा चाहिँ हामीले दिनुपर्ने हुन्छ त गाइज कन्फिगरेसनहरू के के हाल्ने भनेर। सी यहाँ भनेको छ नि, हेर्नुभयो यसरी भनेको छ है गाइज, यहाँ बनाउनु पर्छ भनेर। सो म के गर्छु भने नि ए बनाउँछु है त, लिन्ट स्टेज्ड डट जेएस भन्ने फाइल बनाउँछु। यसले जेएस नै लिन्छ है गाइज है, अप्सन अर not भनेर यहाँ भनेको छ नि। सी यहाँ भनेको छ depending on your whether package whether JSON contents type or module, type module option or not. See है, यहाँ तपाईँले पढ्नु होला है गाइज। सो म जस्ट यसले सेटअप मात्र गरिरहेको छु। यहाँ यसरी .js है त, यसरी मैले बनाउनु पर्ने हुन्छ। जेएस I think extension हुँदैन गाइज है, लिन्ट स्टेज्ड आरसी भनेर बनायो भने हुन्छ। एन्ड यो फाइलभित्र पनि म फ्यु कन्फिगरेसनहरू राख्नेछु है त, कपी पेस्ट नै गर्छु। सो तपाईँहरू आफैले लेख्नु होला है त, म फाइलहरू देखाइदिन्छु है। सो म यहाँ कपी पेस्ट गरेर आउँछु है त। सो मैले कोड यहाँ कपी पेस्ट गरेर राखिसकेँ गाइस। यो छ है त लिन्ट स्टेज आरसी, यहाँ .js पनि हुन्छ है, .js भन्ने पनि हुन्छ। एन्ड कोड यो हो गाइस है त। सो तपाईँहरू हेर्नु एन्ड यही टक्क कपी पेस्ट गरेर राख्नु होला है त। बेसिकली यसले के गरिरहेछ भने नि यस लिन्टको है कमान्ड चलाउँछ है त हरेक फाइलमा है। एन्ड यो प्रिटियरको पनि कमान्ड चलाउँछ त। प्रिटियर डट राइट छ नि गाइस है, जति पनि फिक्स हुने कुराहरू छ नि यो प्रिटियरले आफै लेखिदिन्छ है त। यहाँ भनेको छ है, यदि प्रिटियरको खोइ कहाँ गयो गाइस, यहाँ छ नि, यहाँ ओके अझ अब छ नि यहाँ प्रिटियर डट चेक, यसले चेक गर्छ, बेसिकली चेक मात्र गर्छ है त, कहाँ कहाँ हाम्रो प्रिटियरको इस्यु छ त है। एन्ड यो राइटले चाहिँ लेखी नै दिन्छ है गाइज, यदि फिक्स हुनेछ भने उसले फिक्स गरिदिन्छ है त। म यो कमान्ड्सहरू पनि तपाईँलाई रन गराएर देखाउँछु है त। सो यही हो गाइज चाहिँ प्रिटियरमा। एन्ड हस्कीमा पनि मैले यहाँ प्रि कमिटमा पनि राखेँ है त। यहाँ बेसिकली च्याट जिपिटीलाई दिएँ एन्ड त्यसले यसरी जेनेरेट गरेर दियो है त। यो लिन्ट स्टेज्ड भन्ने कमान्ड चाहिन्छ है त हामीहरूलाई, कहाँ यो प्याकेज डट जेसनमा चाहिन्छ। त्यो देखाउनुभन्दा अगाडि मैले यहाँ सेटिङ्स डट जेसनमा पनि फ्यु सेटिङ्सहरू मैले यहाँ राखेँ है त। लाइक डिफल्ट फर्मेटर के हुनु पऱ्यो, यो हुनु पऱ्यो है त प्रिटियरको। एन्ड अनसेभमा के हुनु पऱ्यो, यस लिन्टको जति पनि फिक्सहरू हुने कुराहरू छ भने फिक्स होस् है त। सो एन्ड यही हो गाइज है। सो तपाईँहरू कपी पेस्ट गरिहाल्नु होला। एन्ड यहाँ यस्तो छ है। सो अब लिन्ट यहाँ पनि राखिदिएँ मैले। अब प्याकेज डट जेसनमा यो हस्की चाहिँ मैले इन्स्टल गरेँ नि गाइज, त्यतिखेर आएको थिएँ त। सो अब यहाँ यसरी लिन्ट स्टेज्ड राख्छु, यहाँ लिन्ट है ड्यास स्टेज्ड भनेर दिनुपर्ने हुन्छ है त। एन्ड एउटा फर्मेटको छ, फर्मेटमा के गर्छौँ भने नि गाइज म भन्छु है त, के गर्छु यहाँ सेमिकलन एन्ड के गर्छौँ भने नि यहाँ प्रिटियरबाटै लिन्छौँ है त, प्रिटियरकै फर्मेट गर्छौँ। सो यहाँ राइट है त, प्रिटियर राइट चाहियो मलाई। एन्ड फर्मेट है, फर्मेट कोलन चेक गर्छु है त। अब यसमा मलाई के गर्नु छ भने नि प्रिटियर चेक गर्नुपर्ने छ है त। सो यहाँ यसरी नै म यो गरिदिन्छु है। सो यहाँ चेक गरिदिन्छु एन्ड लिन्ट स्टेज भनेर बनाइसकेँ। सो सेभ है। अब यति गरिसकेपछि गाइस हाम्रो प्रोडक्सन लेभलको सेटअप भइसक्यो। अझै एउटा मिस छ क्या छ, के छ भने नि यस लिन्ट नेक्स्ट नेक्स्ट जेएसमा गएर है, यो इएस लिन्टमा है हामी प्रिटियर युज गरिरहेको छौँ नि त। सो हामीलाई यो प्याकेज पनि चाहिन्छ, यो है त गाइस, यो चाहिन्छ है त। सो म यसलाई पनि एड गरिहालेँ। नाउ अब हाम्रो सबै रेडी छ गाइस है। म यसलाई npm run dev गर्छु। Okay sorry, npm run dev होइन गाइस, pnpm है, pnpm run dev. So अब रेडी सी एन्ड हाम्रो यो रन भइरहेछ गाइस है। म स्टाइलिङको लागि स्यास युज गर्छु है त, यो स्यास SCSS भन्छ है। सो यो युज गर्छु है त स्टाइलिङको लागि। किनभने नि गाइस मलाई यो प्रोजेक्ट है मलाई मेरो कन्ट्रोलमा चाहिन्छ है त, म जस्तोसुकै स्टाइल गर्न पाऊँ है त।
एन्ड टेलविन्ड मलाई पर्सनली मन पर्दैन है गाइज। सो सबैको आफ्नो चोइस हो है। म चाहिँ स्यास नै युज गर्छु, यो एससिएसएस नै युज गर्छु है गाइज, किनभने मलाई फ्रम the scratch चाहिरहेको छ है त। एन्ड जस्तोसुकै पनि स्टाइल गर्न पाऊँ है त। सो यही हो गाइज है सेटअप। एन्ड अब म एक एक काम भन्छु है त गाइज, कसले के गर्छ भनेर। सी यो लिन्ट स्टेज्ड, ओके एउटा चाहिँ मिस भएछ नि त गाइज, यसलाई चाहिँ हामीले इग्नोर्समा हाल्नुपर्ने हुन्छ है त। यो इएसलिन्टको एमजिएसमा यहाँ हाल्नुपर्ने हुन्छ है त। सो यसरी डट यसरी, ओके यसरी हाल्नुपर्ने हुन्छ। डट जिएस पनि डट जिएस है, सेभ। अब यहाँ हेरौँ है गाइज, एन्ड यहाँ जुन मैले यो लेखेँ नि गाइज, यो चाहिँ नोड जेएसकै 20 भर्जनभन्दा माथिकोमा पाउँछ है त। मेरोमा यदि नोड हेर्ने हो भने, नोड -p हेर्ने हो भने सी 20 भन्दा माथि छ है त। सो अब होइन सी यो हस्कीले के गर्छ गाइज है, हस्कीले बेसिकली गिटहब एक्सन्सहरू चलाउँछ है त। लाइक प्रि कमिट छ नि, कमिट हुनुभन्दा अगाडि मलाई के चाहियो त है, एउटा प्री पुस भन्ने पनि हुन्छ, त्यो पनि म दिइहालेँ है त। प्री पुस है, प्री पुस हुनुभन्दा अगाडि, पुस हुनुभन्दा अगाडि मलाई PNPM run build चाहियो है त। मैले सेभ गरेँ एन्ड यो चाहिँ टाइप स्क्रिप्ट चेक गर्छ है त हाम्रो हरेक फाइलमा। सी अब यहाँ हेरौँ है गाइस, मैले यो किन कन्फिगरेसन गराएको भने सी मैले होइन लेट होइन नेम is equal to मैले सतीश दिएँ है त। म यसलाई अब सेभ गर्छु भने यो सिङ्गल कोट हुनुपर्ने हो है त। किनभने मैले prettier.rc मा सिङ्गल कोट ट्रु दिएको छ नि त, अनि त्यो किन सेभ हुँदाखेरि भएन भने नि गाइस यहाँ यसरी म एउटा राख्न सक्छु है त, फर्मेट अन सेभ भनेर, फर्मेट अन सेभ है। सी सेभ मैले यहाँ ट्रु राखिदिएँ भने होइन, सी है ट्रु राखिदिएँ है, म यसलाई सेभ गरेँ। अब म यहाँ गएर होइन सी मैले स्पेस दिएँ, अब सेभ गरेँ भने सिङ्गल कोट भयो गाइस, सी आफै फर्मेट भयो है त। सी यो सेटिङ पनि तपाईँहरूले राख्न सक्नुहुन्छ है त, लाइक सेभ हुँदाखेरि टक्क फर्मेट होस्। सी अब मैले होइन लेट है, लेट अ नम्बर दिएँ है, नम्बर नम भनेर दिएँ होइन, नम भनेर दिएँ, यसलाई मैले नम्बर बनाएँ होइन, एन्ड यहाँभित्र मैले स्ट्रिङ हालिदिएँ है त। सी अब यसले के दिइरहेछ क्या, see type string is not assignable to type number, see दिइरहेछ नि गाइस है। त यही हो ESLint है त कमाल। सो अब मैले यहाँ होइन यसरी दिएँ भने सी अब म यसलाई कमिट गर्छु है गाइस। सुरुमा त म कमिट गर्छु है, git add git commit -m project setup। See के चलिरहेछ गाइस है, सी चलिरहेछ यो कमान्डहरू। यो केले हो त गाइस, लिन्ट स्टेजले है। सी लिन्ट स्टेजले हाम्रो यो सबै चलाएको है त। सी अब जुन जुन फाइलमा चेन्ज हुन्छ त्यो फाइललाई मात्र हेर्छ है त लिन्ट स्टेजले। हामी त्यसरी नै यहाँ कन्फिगरेसनहरू दिएको छौँ है त। यहाँ जसरी हामीले दिएको छौँ नि कन्फिगरेसनहरू जुन जुन फाइलमा चेन्ज हुन्छ, एन्ड यसले जेएस नै युज गर्छ है त, एमजिएस छैन है। यदि छ भने भन्नु होला, कमेन्ट गर्नु होला है त। मैले अहिलेसम्म जेएस मात्रै हेरेको छ, I think update भयो होला गाइस है। सो तपाईँहरू हेर्नु होला है यो कोड यसको। एन्ड अब प्रि कमिटको यो हो है। एन्ड अब पुस हुनुभन्दाखेरि बिल्ड हुनु पऱ्यो नि त, अब म यसलाई पुस गर्ने ट्राई गर्छु है त, त्योभन्दा अगाडि बिल्ड हुन्छ है। सो अब यहाँ सेटिङ्स छ त म यो राख्दिनँ है गाइस, किनभने यहाँ भिएस कोडकै सेटिङमा म लाइक टाइप गर्दाखेरि नै मलाई लाइक हरेकचोटि सेभ गर्नु नपरोस् है त। त म यहाँ सेभ गरेर यहाँ अफ छ है त, अटो सेभ, म यसलाई आफ्टर र डिले राखिदिन्छु है त। सी अब मैले कुनै पनि चेन्ज गरेँ भने कुनै पनि फाइलमा है, यसरी चेन्ज गरेँ भने यो आफै सेभ हुन्छ है त गाइज है, आफै सेभ भयो नि। यदि मैले त्यो नगरेको भए सी है, यदि मैले यो अफ गरेको भए सी, अब म होइन यो पेजमा गएर चेन्ज गर्छु है त है। सी मैले यहाँ यसरी नै दिएँ भने यहाँ हेर्नु त आइरहेको छ नि व्हाइट कलरको सर्कल, यो भनेको सेभ भएको छैन है त। सो त्यही लागि बरु म यो सेटिङ नै अन गरेर राख्छु है गाइस, सी आफ्टर डिले भनेर नै राख्छु। सो यो आफै सेभ गरिदिनु, म टाइप गर्दै जान्छु, केही सेकेन्डपछि यसले आफै सेभ गरिदिन्छ है त। सो अब म यहाँ पुस गर्ने ट्राई गर्छु है त, गिट पुस है। यो पुस हुनुभन्दा अगाडि बिल्ड हुन्छ है गाइस, बट यसको रिमोट ओरिजिनहरू छैन। सो म यहाँ रिमोट ओरिजिनहरू एड गर्छु है त, रिमोट ओरिजिन म यहाँ सेट गर्छु है त। त्यसको लागि के गर्नुपर्ने हुन्छ नि गाइस, गिटहबमा एउटा रिपो बनाउनु पर्ने हुन्छ है त। सो म यहाँ गिटहबमा जान्छु है, एन्ड यो जावास्क्रिप्टको ट्युटोरियल्सहरूको छ गाइस है, जावास्क्रिप्टको ट्युटोरियल्सहरू पनि आउँछ गाइस है। सो म एकदमै बिजी छु है गाइस अचेल है, लाइक कामै गर्नु पाउँदैन। ओके, यहाँ मैले साइन इन गर्नुपर्ने हुन्छ। सो I think मेरो यो साइन इन गर्नुपर्ने हुन्छ गाइस है, साइन इन है। सो यो नेक्स्ट लेभल कोड्स भन्ने छ, यहाँ म एउटा इ कमर्स भनेर बनाउँछु है त। इ कमर्स के गर्नु भने नि म सुरुदेखि नै फ्लो भनिदिन्छु त। यो रिपोजिटरीमा जानु है त, त्यहाँदेखि न्यू है, त्यहाँदेखि इ कमर्स फ्रन्ट इन्ड है, पब्लिक हुनु पऱ्यो, ठिक छ, क्रिएट अ रिपोजिटरी है। त अब म यो गर्छु है त, सी यो गर्छु एन्ड गिट, ओके यो अलरेडी छ है, अलरेडी प्रोजेक्ट हो, यो कमिट पनि गरिसक्यो। गिट ब्रान्च मेन पनि अलरेडी मेनमै छ, यहाँ हेर्न सक्नुहुन्छ है त। अब म के गर्छु भने नि गाइस चाहिँ यहाँ आउँछ है त, सी यो मेरो नेक्स्ट लेभल कोड्सको है त। सो मेरो मल्टिपल उयो छ है, के भन्छ गिटहब एकाउन्ट। सो म के गर्छु भने नि यहाँ यसरी, यहाँ मलाई यसरी चाहिन्छ है त, डट नेक्स्ट लेभल कोड्स भनेर चाहिन्छ है त। तपाईँहरूको केसमा आउँदैन, टक्क जे छ त्यही कपी पेस्ट गरिदिनु है त। नेक्स्ट लेभल कोड्स यसरी आउँछ है त मेरोमा। सो तपाईँहरू यो चाहिँ नलेख्नु है त, यो अगाडि जुन छ नि यसरी, ओके यो जुन छ नि यो नेक्स्ट लेभल कोड्स भनेर यो चाहिँ नलेख्नु है त, किनभने म मल्टिपल गिटहब एकाउन्ट युज गरिरहेको छु त। सो मैले कन्फिगरेसन गरेको छ है त। सो अहिले मैले गरिदिएँ। अब मैले गिट पुस गरेँ भने ओरिजिन मेनमा सी है, पुस हुनुभन्दा अगाडि बिल्ड हुन्छ क्या सी बिल्ड भइरहेछ। अब यो बिल्ड केले भइरहेछ त थाहा छ, यसले भइरहेछ है गाइस, यसले भइरहेछ है। सो अब प्रिटियरको त हेरिहाल्नु भयो है के छ कसो छ। अब म अझै एउटा यहाँ हेरेँ है, आइएमजी ट्याग युज गर्दैछु त, आइएमजी। अब मैले गिट एड एन्ड यो यता आइसक्यो हुन्छ है गाइस, मैले यहाँ रिलोड गरेँ भने यहाँ मेरो सबै कोड आइसक्यो हुन्छ। म यो रिपोजिटरीको लिङ्क दिन्छु क्या चाहिँ, सो तपाईँहरू जस्ट क्लोन गरेर पनि गर्न सक्नुहुन्छ है त। सो अब म यहाँ गिट एड गर्छु है, गिट कमिट गर्छु -m test भनेर है, सी है यो कमिट हुन्छ है। एन्ड यसरी फर्मेट पनि भइहाल्छ है गाइस चाहिँ, हेर्नुभयो कति पावर छ त यो सेटअपको। अब यो सेटअप है गाइस तपाईँहरू जुनसुकै प्रोजेक्टमा गर्न सक्नुहुन्छ यो, एन्ड यो इन्डस्ट्री लेभलको है त, प्रोडक्सन लेभलको है। सो अब म गिट पुस गर्ने ट्राई गरेँ भने है, ओके यसरी यदि मैले पुस गर्नु खोजेँ भने यो आइएमजी ट्यागले दिँदैन है त, वार्निङ दिन्छ है, वार्निङ या समथिङ एरर दिन्छ सी है। मैले यहाँ चाहिँ वार्निङ दिइरहेको छु नि गाइस यहाँ है, के भनिरहेको छ यहाँ सी वार्निङ दिइरहेको छ नि, सी युज गर्न पाउँदैन, नेक्स्ट जेसको इमेज युज गर्नु भनेर वार्निङ दिइरहेको छ है। म यसलाई होइन यदि यो युज गरेको छ भने एरर थ्रो गर भनेर पनि दिन सक्छु है त। सी मैले यहाँ रुल्समा यसरी है, यसरी म रुल्सहरू डिफाइन गर्न सक्छु एरर दिएँ भनेर। अनि अनयुज्ड भ्यारिएबलको पनि छ नि गाइज, यदि अनयुज्ड भ्यारिएबल्सहरू पनि कतै छ भने मेरो प्रोजेक्टमा एरर थ्रो गर्थेँ है, सी एरर थ्रो गर्थेँ। अब है यहाँ म कमा दिन्छु। अब म पुस गर्नु खोजेँ भने कमिट गरेर है, सी माइनस एम है फिक्स दिएँ, सी कमिट भयो। अब म पुस गर्नु खोजेँ भने पुस हुँदैन। किन? किनभने तपाईँले इमेजको ठाउँमा आइएमजी ट्याग युज गर्नुभयो, सी दियो एरर एरर, एन्ड यो पुस पनि भएन है। यदि मैले यहाँ तपाईँलाई देखाएँ भने सी पुस पनि हुँदैन क्या चाहिँ है। टेस्ट भनेर छ, यो कमिट हो है, यो अगाडिकै कमिट हो है त। यदि मैले यहाँ हेरेँ भने ओके, यो सुरुमै I think है यो भएको क्या चाहिँ सुरुमा मैले टेस्ट गरेर पुस गरेको थिएँ नि त हैन। अब यो फिक्सको चाहिँ पुस हुँदैन क्या चाहिँ, फिक्सको चाहिँ पुस हुँदैन। किन? किनभने त्यो एरर दिएको छ नि त। यदि मैले यहाँ रिलोड गरेँ भने सी देखाएको छैन है त। सो यही हो गाइस है। एन्ड म अहिलेलाई यसलाई अफ नै पारिदिन्छु है, यहाँ पनि म अफ पारिदिन्छु एन्ड सेभ गरिदिन्छु। एन्ड अलरेडी अटो सेभ छ। सो यही हो गाइस है। So git add git commit -m fix, अब म टेस्ट यसरी दिएँ त, कमिट भयो है। अब म गिट पुस गरेँ भने पुस हुन्छ है त, किनभने यहाँ मैले डिसेबल गरिदिएँ नि त, अफ गरिदिएँ है त। सो यति नै हो गाइस है सेटअप गाइस। एन्ड मैले अझ फ्यु कुराहरू भन्नु छुट्याएछु है, तपाईँहरू चाहिँ एक्सप्लोर चाहिँ गर्नु है त, आफैले एक्सप्लोर गर्नु है, यो के हो है, यिनीहरू के हो, एन्ड यो सेटिङ्स डट जेसन के हो है, एन्ड यो lint stage dot rc dot JS भन्ने छ नि हो, यो के हो है। एन्ड यो प्रिटियरको चाहिँ जस्ट फर्मेटिङको लागि हो है गाइस, यो इजी नै छ। एन्ड तपाईँहरू के एक्सप्लोर गर्नु भने नि हस्की है, लिन्ट स्टेज आरसी एन्ड यो कन्फिगरेसनहरू जुन छ नि यहीँ छ है गाइस, कन्फिगरेसनहरू पनि यहीँ छ। नेक्स्ट जेएसको के के छ भनेर यहाँ माथि दिएको छ है त, सी यत्रो दिएको छ है त, के केमा के के आउँछ भनेर है। सो तपाईँहरू चाहिँ एक्सप्लोर गर्नु, आफैले हेर्नु है त। एन्ड एक्सप्लोर गर्नु एकदमै जरुरी छ है गाइस, आफैले पनि प्र्याक्टिस गर्नु एकदमै जरुरी छ। एन्ड यो भिडियोमा यति नै गाइस है। ओके, लास्टमा जान लागेको थिएँ गाइस, स्यास त मैले इन्स्टल नै गर्नु बिर्सेछु है। स्यास चाहिन्छ, स्यास ल्याङ भनेर आइरहेछ, स्यास एनपिएम है। त मलाई यो स्यास चाहिन्छ है। त म के गर्छु भने यसको लागि पिएनपिएम एड स्यास है, स्यास आयो। अब यो स्टाइलिङको लागि हो गाइस, यो चाहिँ म अब नेक्स्ट भिडियोमा भन्छु है के हो कसो हो भनेर। अहिलेलाई यति नै। एन्ड ह्याप्पी दसैँ गाइस है, तपाईँहरू दसैँ राम्ररी मनाउनु होला। एन्ड म यो दसैँभरि भिडियोजहरू हाल्ने ट्राई गर्छु है, किनभने टाइमै हुँदैन है गाइस, ट्युटोरियल्सहरू रेकर्ड गर्नु, भिडियोजहरू बनाउनु टाइम लाग्छ। एन्ड म अहिले वर्क गरिरहेको छु है गाइस, एन्ड टाइमै छैन क्या गाइस है, ट्युटोरियल्सहरू रेकर्ड गर्ने टाइमै छैन। बट म सानो सानो भिडियोजहरू चाहिँ है, इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हाल्ने ट्राई गर्छु डेली है। अहिलेलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care guys. Dashain चाहिँ राम्ररी मनाउनु होला।